Budhasubba Digital, enjoy with us.
अनि यसरी चुप्लाएर बस्दा त तिमीलाई भित्रभित्रै आगोले सक्छ त। अनि के गर्छौ तिमी?
के गरौँ? के गरौँ म? तपाईकी बुहारी बिहे अघि नै जुठी रहेछ भनौँ? कति धेरै रहर थिए, सबै टुटाएर गई। तर एउटा उपाय छ। मेरो घर जल्नु अघि मूल जड के हो त्यो बुझ्छु।
विजयलाई अहिले जे पनि भइरहेको छ त्यो सबै भ्रम होस्। कतै तिमीले ममाथि पनि शङ्का त गरिरा छैनौ नि?
हे, के कुरा गरे त्यस्तो?
तिम्रो आँखामा त शङ्का देखिरहेको छु मैले। दाँत साँत झारिदिन्छु अनि।
खाना खाने होइन?
छोरो घरमा छैन, कसरी घाँस छेड्छ? कहाँ गयो होला त्यो? कति माया, कति स्नेहले हुर्काएको छोरो थियो। बिहेपछि यस्तो होला भनेर कसले सोचेको थियो? भित्रभित्र यसरी मक्किँदा कति गाह्रो भएको होला।
के भो भनेर कति सोधेँ, बोल्दै बोल्दैन। बच्चा खेर गएपछि हो ऊ बदलेको। कतै बच्चाले त उसको सह लगेन?
के बासी कुरा गर्छौ तिमी? उसले मन पराएको उसको इच्छा अनुसार बिहा गर्दै हो। जब घर सम्हाल्ने जिम्मेवारी आयो टाढा हुन खोज्दैछ। एकचोटि सोध जया, तिम्रो कुरा सुन्छ उसले? आमा हो तिमी। यदि हामीबाट टाढा हुन खोजेको हो भने भनोस्, म खुसी खुसी बिदा गरिदिन्छु, तर बुहारीलाई दुःख दिन पाउँदैन। ऊ पनि कसैको छोरी हो।
ए बाबु आइस त, ढिलो गरिस् त बाबु तैँले आज।
त्यस्तै भयो।
ल म खाना तयार गर्छु।
मैले खाइसकेँ आमा, कर नगर्नु।
के कुरा गर्छ यो? बाबा तँलाई खाना कुरेर बसिराख्नु भएको छ।
सरी बाबा, मैले बाहिर खाएर आइसकेँ।
यो तपाईँको लागि।
मैले भने त मैले खाइसकेँ।
तपाईँले खाएको नखाएको मलाई थाहा हुन्न र? थोरै भए पनि खानुहोस् न। मेरो लागि नखाए पनि आमा बुवाको मन त राखिदिनुहोस्।
तिमीलाई कसरी सम्झाउँ? खाइसके भनेपछि एकचोटि भनेको सम्झिन्नौ? मेरो अगाडि नआऊ।
किन त बुहारीलाई दुःख दिन्छस्? किन सताउँछस् उसलाई? तेरो बुद्धि त छ? त्यता होइन यता हेर। मैले तँलाई दुध खुवाएको छु, त्यही दुधको ऋण सम्झेर भन् त, किन त बदलिएको यसरी?
प्रेसरको बिमारी छन् तेरा बाउ, तेरो कारणले रातभरि सुत्न सक्नुहुन्न। कति दुःख दिन्छस् हामीलाई। तैँले गर्दा घर नै अशान्त भइसक्यो। त आफै भन् त, के गरौँ हामी?
दोष कसैको छैन आमा, न तपाईँको, न बाबाको, न कुसुमको। दोष त मेरो हो। भागभन्दा धेरै खुसीको अपेक्षा गर्यो भने दुःख पाइँदो रहेछ।
भन्न त उसो भए जस्तो सुकै समस्या भए पनि समाधान खोजौँला। के भयो तँलाई?
तैँले बताउनु हुँदैन विजय, दोषहरू कसैको छ। बाबुआमालाई किन पिरोल्छस्? तैँले बिर्सिनु हुन्न, तेरो बाबा ब्लड प्रेसरको रोगी हो। विश्वास गर्नुहोस् आमा, मेरो कारण तपाईँहरूलाई कुनै पनि पिर पर्न दिने छैन। मलाई केही पनि भएको छैन। हुनसक्छ अफिसको तनावले अलि डिस्टर्ब भयो होला। मेरो भुल भयो आमा, तपाईँ आराम गर्नुहोस्। एउटी केटी, त्यो पनि अरू कसैको रगत, पराईको चिन्तामा आफूलाई जन्म दिने बाबाआमालाई किन पिरोल्छस्? अब उहाँहरूलाई हेर्ने दिन आएपछि त किन बिग्रिँदैछस्? तेरो अलिकति पनि बुद्धि त छ। भिजेर खुट्टा दुखेको भए खुट्टा काट्ने होइन, काँडा झिक्नुपर्छ। यसै पनि तेरो घर कुसुमका कारण विचलनमा आएको छ। घर डढेर खरानी हुनु अघि काँडा झिकेर फ्याँक विजय, यसैमा सबैको भलाइ हुनेछ।
जे हुनुहुन्न थियो भयो, अब त्यसलाई बिर्सेकै राम्रो हुन्छ विजय बाबु। बच्चा खेर गएकोमा हामीलाई पनि दुःख छ। अब त्यही कुरा सम्झेर बस्नु पनि राम्रो हुँदैन। तपाईँ र कुसुमको बीच जुन तितोपना छ नि, त्यसले आउने दिनहरूमा हजुरहरूलाई नै असर गर्छ।
सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। अब परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु। एक ऋतुले जीवन सकिँदैन विजय बाबु, आफूलाई सम्हाल्नुहोस्। हुन त म यो कुरा फोनमा पनि भन्न सक्थेँ म, तर भेटेरै भन्न मन लाग्यो। जाति नै भयो। सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु।
सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुहोस्। केही टेक्निकल समस्या छ भने सच्याउनुहोस्। काम चाँडै सुरु गर्नुपर्छ, वर्कआउट गर्नुहोस्। होइन विजयजी, सर्वेको काम लिएर गाउँतिर जाने भनेपछि तपाईँको दाँतबाट पसिना निस्किन्थ्यो। यसपालि त आफै कसिनुभयो, होइन के हो कुरो?
त्यस्तो केही पनि होइन सर। हामी जति नै सहरको वातावरणमा रहे पनि आखिर मन बिसाउने चौतारी त गाउँ नै रहेछ।
ठिक छ, ढिलै भए पनि जाने निर्णय गर्नुभयो, मलाई हल्का भयो। साह्रै तनावमा पो थिएँ म त। ल अब यसो गर्नुहोस्, गाउँमा एकजना रिटायर खरदार छन् हाम्रै कम्पनीका, हरिकृष्णजी। उहाँलाई भेटेपछि तपाईँलाई सजिलो हुन्छ। तर एउटा कुरा, बुढा अलिक कान कम सुन्छन्, झन्झट भने त्यति मात्रै हो।
हुन्छ सर, त्यो पनि सुहाउँला।
ल all the best.
Thank you sir.
सधैँ सोचे जस्तो जिन्दगी हुँदैन विजय, कहिले सुख कहिले दुःख आइ नै रहन्छ। बस जिन्दगीलाई नियन्त्रण गर्न जान्नुपर्छ। भनिन्छ नि, जाने जिन्दगी फुल हो, नजाने जिन्दगी भुल हो।
फर्केर आउँदाखेरि मलाई मेरो छोरो विजय लिएर आइज। सधैँ हाँसिरहने, खुसी भइरहने, सबैलाई हँसाउने छोरो लिएर आइज। ल्याउँछस् नि?
ल ल, अब धेरै इमोसनल नहो, बरु चिया खाऊ न।
हुन्छ।
मम्मी, विजय कहाँ जानुभएछ? चिया बनाएको थिएँ।
किन? तिमीलाई केही भनेन उसले? सर्वेको कामले भर्खरै गाउँ निस्क्यो। उसले त तिमीलाई भेटिसक्यो भन्थ्यो। होइन, के गरेको यसले? कस्तो फटा रहेछ।
मलाई केही नभन्दा उहाँलाई हल्का हुन्छ भने त्यो पनि ठिकै छ। हरेक व्यवहार सहने बानी परिसक्यो मम्मी मलाई।
आइया पख त समयलाई अर्को एउटा भागिरहेछ।
तँ अझै खेलेर बसेको छस्। त ए तेरीमा डाका तँलाई भन्छ।
ए हरकृष्ण बा, तपाईँको नाति साह्रै फटा भयो, उसलाई ठिक ठाउँमा राख्नुहोस्। हजुरको नातिले हेर्नुहोस् त, मेरो यहाँ निधार फुटाएर रगतै निकाल्दैछ, ल हेर्नुहोस्।
यो मेरो पूर्वजनको साउ हो, यसले मलाई जिउँदै मुखा आगो हाल्छ। अहिले तपाईँ जानुस्, औषधि उपचार गर्नुस्, के कति खर्च लाग्छ म बेहोर्छु है। ल जानुस्।
नमस्कार। नमस्कार।
नमस्कार।
तपाईँ हरिकृष्ण दाई हो?
हजुर,
तपाईँ नै हो हरिकृष्ण दाई?
हो। तपाईँलाई त म चिन्दिनँ, के कामले आउनु, कसलाई खोज्न आउनुभएको?
म विजय, सुन्दरपुर जोड्ने सडक सर्वेको लागि आएको।
अस्ति अफिसमा मलाई पत्र आएको थियो, तपाईँ र कामको बारेमा सबै लेखेर पठाएको थियो। अब के गर्नु, बुढेसकाल पनि लाग्यो, शुद्धि पनि हराउँदै गइसक्यो।
यस्तो जवान हुनुहुन्छ, के बुढो भन्नुहुन्छ दाइ आफूलाई?
ए सर पनि मजाक गर्नुहुन्छ। ए सोमे, ए सोमे, यता आइज, यता आइज। ल हेर, अनि के खेलेर बस्यो यहाँ, ध्यान दिएन। म र दिदी कहाँ छे? जा दिदीलाई कोठा सफा गर भन्, अनि चिया पनि बनाएर ले भन्, यहाँ सर आउनुभएको छ क्या।
ओइ छुचुन्द्री, बाउका सर आएका छन् अरे।
को छोरा?
छोरा होइन सर, यो मेरो बाउ हो, राउ बिर्साउने बाउ।
बाहुना कोठा सफा गरिदे र चिया पनि बनाइदे रे, चाँडो।
यो घरलाई त धर्मशाला बनाइसके बाउले नि। आए जतिकैलाई किन यहीँ बस भनेर भन्नुपर्ने हो, पका खुवाऊ सबै आफैले गर्नुपर्ने हो।
हस् हस्, 40। अब यसो हो, हो, ल त्यहाँ 5 मिटर होइन, त्यहाँ
यहाँ पनि त्यति नै 5 मिटर छ, 1.5 मिटर छ।
1.5 मिटर।
हजुर हजुर,
ल पह। ए बाबु, त्यो अलिकति सिधा गर्नुहोस् त।
यता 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 यता
हो, यता लिएर आउनु त।
यता अलिक कुनातिर।
ल जाउँ हजुर, जाउँ त्यहाँ तलतिर जाउँ। ल ए बाबु, ल गाह्रो छ भने बाटै असाध्यै गाह्रो छ, अलि सम्हालेर हिँड्नुहोस् है सर, बाटो अप्ठ्यारो छ।
ए
यस्तो के गर्नु गाउँघरको बाटो है।
ओहो, बाटो अप्ठ्यारो छ, लडेरै देखाउनु पर्छ त दाइ।
सर पनि मजाक गर्नुहुन्छ।
जाऊ बिस्तारै बरु सम्हालेर।
हस्,
मलाई आइपरेको घटना यहाँ दाइलाई भनौँ कि नभनौँ, के गर्ने होला? म त दोधारमा पो परेँ।
के सोच्दै हुनुहुन्छ सर?
भोलि पारी सुन्दरपुर गाउँ जानुपर्ने।
हजुर,
दाइ भ्याउनुहुन्छ कि नै?
ला सरले चिन्तै लिनु पर्दैन। भोलि सुन्दरपुरमा रेड क्रसको तालिम लिन मेरी छोरी जाँदैछिन्, उसैले पुर्याइदिन्छन् नि।
सबैभन्दा राम्रो त मैले प्रभासँगै बुझेको राम्रो होला। प्रभाले भरत सरलाई चिन्ने हो कि होइन? कुसुमको बारेमा प्रभालाई सोद्धा राम्रो होला कि नहोला? जेसुकै होस्, बुझ्नु पर्यो एकचोटि। प्रभा, तिमी सुन्दरपुर भरत सरलाई चिन्छौ?
चिन्छु, किन र?
उहाँको घरमा को को बस्नुहुन्छ?
एकजना छोरी हुनुहुन्थ्यो अरे, अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ए, अनि उहाँको छोरीको नाम थाहा छ तिमीलाई?
थाहा छ, किन थाहा नहुनु? कुसुम। ए साँच्ची, अनि भरत सर हजुरको को पर्नुहुन्छ?
उहाँ चाहिँ मेरो बाबाको साथी हुनुहुन्छ। यसो गाउँ आएको बेला भेटेर आइज भन्नुभएको थियो, त्यसैले। प्रभा, मैले तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु, मन पर्यो? धेरै लजाएर नबस, तिमीले नै भनेको होइन ढिलो हुन्छ भनेर। जाउँ।
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबा, मम्मी अनि म।
अनि हजुरको बिहे भयो?
छैन। किन, बिहे भए जस्तो लाग्छ?
त्यो त म कसरी जानु?
अब जाने पनि नजाने पनि अहिले चाहिँ जाउँ, ढिलो हुन्छ।
ऊ त्यो सेतो टिन लाएको घर छ नि, हो त्यही हो भरत सरको घर।
के भयो तिमीलाई थकाइ लाग्यो? त्यसपछि तिमी थकाइ मार्दै गर, म उहाँलाई भेटेर आइहाल्छु है। के यसो गर्छौ तिमी? घर जाँदै गर, म उहाँलाई भेटेर बिस्तारै आउँछु है। नमस्कार।
नमस्कार। बाबुलाई त मैले चिनिनँ नि, बसौँ न।
तपाईँ मलाई चिन्नुहुन्न, म कुसुमको साथी हो। कुसुम र म सहरमा एउटै कार्यालयमा काम गर्छु। कामको सिलसिलामा गाउँ आएको थिएँ अनि कुसुमको आग्रहमा तपाईँको हालखबर के छ भनेर बुझ्न आएको।
बस्दै गर्नुहोला, म चिया बनाएर ल्याउँछु।
भोबो पर्दैन, म र कुसुम एकदमै दुःख सुखका साथी हौँ। कुसुमसँगको सङ्गतमा उसलाई मैले कहिले पनि खुसी देखेन। उसका आँखामा केवल दुःखै दुःख मात्र देखेँ। दुःख बाँड्दा मन हलुङ्गा हुन्छसम्म पनि भने, तर उसले बोल्नै मानिन। सुन्दरपुर जाँदै हुनुहुन्छ, त्यहाँका डाँडा पाखाले मेरो कथा बोल्नेछ।
कुसुमले यसो भनी? मलाई त विश्वास छैन।
तपाईँलाई विश्वास लाग्दैन भने फोनमै कुरा गराइदिन्छु।
भोबो पर्दैन, मेरी भाइकी छोरी हो। ऊ केही समय यहाँ आएर बसेकी थिई, उसलाई मन लागेन, फेरि बुवा आमा भएकै ठाउँ फर्की।
तपाईँको आँखाले एउटा कुरा र मुखले अर्को कुरा बताइरहेको छ।
भेट्न आउनुभयो, खुसी लाग्यो। सक्नुहुन्छ आज यहीँ बास बस्नुहोस्, सक्नुहुन्न यहाँबाट जान सक्नुहुन्छ।
तपाईँलाई अप्ठ्यारो पार्ने नियतले आएको होइन म। कुसुमले एकचोटि भेटेर आउनु भनेकोले भेट्न मात्र आएको तपाईँलाई। सहरमा बसेर पनि कुसुम खुसी छैन, कारण के हो त्यो त तपाईँहरू नै जान्नुहोस्। मैले त जे देखेँ त्यही भने। हुन्छ, म लाग्छु, नमस्कार। अरे तिमी अझै यहीँ छौ?
तपाईँ त कस्तो नजाति, आउने बेलामा सँगै आएपछि फर्किँदा एक्लै छोड्ने हो?
सरी, मैले त्यति धेरै सोचिनँ के, अनि फेरि काम गर्ने मान्छेलाई किन अल्मल्याउनु भन्ने लाग्यो।
लु बो, धेरै कुरा नबनाउनुहोस्, तपाईँ हुँदा मात्रै हो घरमा धेरै काम थपिने त, नत्र सबै बाबाले भ्याउनुहुन्छ।
ए मतलब मेरो कारणले तिमीलाई घरमा गाह्रो भएको हो?
मैले त्यस्तो भनिनँ ल, मेरो काम त हजुरले खाना बनाउने मात्र हो, मिठो बनाउनु परेन। बाबाको खासै ढङ्ग पुग्दैन क्या, फेरि खाना नमिठो भएर हजुर रिसाउनु भयो भने बाबाको जागिर गएन त।
सल त खुब मन परे जस्तो छ नि, छोड्दिनौ त?
छोड्नलाई दिएको भए फिर्ता गरौँला, नत्र किन छोड्नु, यति न्यानो छ।
आवेशमा गरेको निर्णयले कुसुमले यो सब बेहोरिरहेकी छ। उसलाई अलि विचार गर्न भन्नु। उसका आउने दिन त्यति सजिलो देखेको छैन मैले।
खै दाइ, अब काका बाउले गर्ने धर्म सबै पुर्याइदिएकै छु, अब बाँकी उसको भाग्यमा जे छ।
हेलो,
छोरी ठिक छौ?
ठिक छु बाबा।
तर मैले पाएको खबर त ठिक छैन नि। त्यसैले हेर नानी, तिमीले जीवनमा अझै पनि गल्ती गर्यौ भनेदेखि त्यो हाम्रो लागि ठुलो भुल हुनेछ।
हेलो भाउजू,
श्याम दाई, विजय सुन्दरपुर सर्वेकै कामले जानुभएको हो र? दाई प्लिज प्लिज भनिदिनुहोस् त्यति। म अरू कसलाई सोधौँ? उहाँ पनि मसँग कन्ट्याक्टमा बस्न खोज्नुहुन्न। आफ्नै बहिनी सम्झेर यति भनिदिनुहोस्।
मनभरि शङ्का लिएर गएको छ भाउजू। मैले धेरै सम्झाउने कोसिस गरेँ तर उसले बुझेन। उसको नियत मलाई ठिक लागेको छैन भाउजू।
जब साग काट्नु पनि के कुकुरुक्क परिरहनु भएको, अलि मजाले काट्नुहोस् न रहर गरिसकेपछि।
अया।
यसो गर्यो भने दुखाइ पनि कम हुन्छ, रगत बग्दैन।
दुखे दुखोस्,
हजुरलाई दुख्दा मलाई पनि दुख्छ नि।
होस गरेर बोल, भित्र बाबाले सुन्नुभयो भने के भन्नुहुन्छ?
सुन्दैनन्, बुढा भइरहेछन्।
कुसुम, विजयसँग तिम्रो कुरा भएको छैन?
रातभरि काम गरेर बिरामी हुन मन छ र?
काम हो, गर्नै पर्छ, के गर्नु।
ल यो तातो दुध पिउनुहोस् त, फाइदा गर्छ।
तिमी नहुने हो भने त मेरो त बिजोगै हुने रहेछ नि है।
केही दिनका लागि त हो, त्यसपछि तपाईँ पनि एक्लै, म पनि एक्लै।
होइन, तिमीलाई बोल्न चाहिँ कसले सिकाउँछ?
साँचो कुरा कसैले सिकाउनु पर्छ र? मनबाट आइहाल्छ नि।
तिम्रो मनलाई पढाइतिर लगाऊ, धेरै नडुलाऊ के है।
उहाँमा अनिष्टको आवाज देख्दैछु मम्मी।
किन, के भएर?
थाहा छैन के हुँदैछ।
तिमीले प्रमाणित गर्नुपर्छ। तिमी उसकी अर्धाङ्गिनी हौ, तिमी उसकी सब थोक हौ। उमेर पुगेको छोराले गल्ती गरे आमाले गाली गर्न सक्छे, तर लोग्नेले गल्ती गरे स्वास्नीले रोक्न सक्छे। त्यो सामर्थ्य तिमीमा छ। तिमीले उसको लागि धेरै आँसु बगाइसक्यौ कुसुम। अब परीक्षा दिने पालो उसको। भले म उसकी आमा हुँ, तर त्योभन्दा अगाडि म एउटी नारी हुँ। नामको मात्र लोग्ने रहँदा कति पीडा हुन्छ त्यो म महसुस गर्न सक्छु। तिम्रो हार हुनु विजयको जित हो। तिम्रो लोग्नेसँगै मेरो छोरालाई सकुशल राखिदेऊ। यो अवस्थामा तिमीबाट चाहने मैले यति हो बुहारी।
हेलो,
कस्तो छ तपाईँलाई?
ठिक छु,
तपाईँ ठिक हुनुहुन्न, मलाई नडाँट्नुहोस्। घर छोडेर जाँदै गर्दा मलाई भन्न आवश्यक ठान्नु भएन। मैले केही भनिनँ। सर्वे पछाडि तपाईँको नियत गलत छ भन्ने सुने। मैले त्यो पनि विश्वास गरिनँ। कसले के भन्छ, कसले के सुनाउँछ, केही पनि पत्याइन। तर तपाईँले कसैको गलत कुरा सुनेर केही कदम उठाउनु भयो भने त्यो हामी दुवैजनाको लागि अभिशाप हुनेछ। तपाईँ मलाई जसरी बुझ्नुहोस्, तर तपाईँ मेरो सौभाग्य हो, मेरो सिन्दुर हो तपाईँ। अनि म मात्र तपाईँकी, मात्र तपाईँकी। हेलो,
सुन्दैछु।
म सब थोक बिर्सेर तपाईँमा समर्पित छु। तपाईँ मेरो को हो त्यो तपाईँ आफै जान्नुहोस्, तर म तपाईँकी हो।
तपाईँको स्वर सुन्न नपाएर तिर्खाएकी थिएँ, त्यसैले सम्झेँ। अनि तपाईँ चाँडै आउनुहोस् है, म एक्लै छु, प्लिज।